शीर्षक छ नारी। ठान्न चाहिँ नारीलाई देवीकै रूप ठानिरहे, ठान्न चाहिँ नारीलाई देवीकै रूप ठानिरहे, मौका पर्दा हिंसारूपी तरवारले हानिरहे, घरबार चलाउँछौँ सृष्टिलाई थेग्छौँ हामी, घरबार चलाउँछौँ सृष्टिलाई थेग्छौँ हामी, सन्तानमाथि आइपर्ने सारा बाधा छेक्छौँ हामी, आडम्बरको खोलो ओढी शक्तिको रूप ठानिरहे, संस्कृतिका साङ्ला बोकी हरेक पलमा हानिरहे, ठान्न चाहिँ नारीलाई देवीकै रूप ठानिरहे। भात भान्सा खेतीपाती जागिर पनि भ्याउनुपर्छ, भात भान्सा खेतीपाती जागिर पनि भ्याउनुपर्छ, तर पनि संसार हेर्न झ्यालबाट च्याउनुपर्छ। लोग्नेलाई देवता रे स्वास्नी चाहिँ दासी जस्तै, ममताको सागर बोक्ने नारी चाहिँ प्यासी जस्तै, गृहिणीको पद दिई कमारी चाहिँ ठानिरहे, समाजको पर्खाल चढी ढुङ्गा चाहिँ हानिरहे। जन्मले त नारी पुरुष दुवै बराबर, जन्मले त नारी पुरुष दुवै बराबर, नारी मात्रै दोषी देख्नु गल्ती हुँदैन र, पढ्ने लेख्ने बोल्ने घुम्ने रोजगारीका कुरा हाम्रा पनि आवश्यकता हुनुपर्छ पुरा, साहसकी प्रतिमूर्ति नारीलाई ठानिरहे, अघि बढ्न लाग्दाखेरि खुट्टा चाहिँ तानिरहे, भन्न चाहिँ नारीलाई देवीकै रूप भनिरहे, मौका पर्दा हिंसारूपी तरवारले हानिरहे। फलामको होइन आखिर नारीको नि ज्यान, विभेदका पर्खाल तोड्ने बन्यो संविधान, दाइजोका कारण अब चेली मर्नुहुन्न, समान काममा समान ज्याला शोषण गर्नुहुन्न, आधा आकाश आधा धरती नारीलाई ठानिरहे, आकाश धरती चुम्न खोज्दा पखेटा चाहिँ बानिरहे, आकाश धरती चुम्न खोज्दा पखेटा चाहिँ बानिरहे, ठान्न चाहिँ नारीलाई देवीकै रूप ठानिरहे, मौका पर्दा हिंसारूपी तरवारले हानिरहे, मौका पर्दा हिंसारूपी।
मेरो कविताको शीर्षक छ देशसँगै पोलिएँ म। अस्ति त्यो जेनजी आन्दोलनको सन्दर्भ छ। गृहयुद्धको भुमरीमा सार्वजनिक सम्पत्तिहरू सल्लाहगारीमा सल्किएको डढेलो झैँ हुरहुराएको राप सिधै अनुहारतिर आउँदा सन्तान मृत्युको दर्दनाक क्षण सम्झिँदा देशसँगै पोलिएँ म। सन्तान मृत्युको दर्दनाक क्षण सम्झिँदा देशसँगै पोलिएँ म। मेरो इतिहास, मेरो गौरव, मेरो पहिचान, मेरो अस्तित्व भुतभुते खरानीमा परिणत हुँदै गर्दा आँखामा पट्टी लगाएर भविष्य कल्पिन सक्दिनँ थिएँ म। भुतभुते खरानीमा परिणत हुँदै गर्दा आँखामा पट्टी लगाएर भविष्य कल्पिन सक्दिनँ थिएँ म। टुलु टुलु हेरिरहेँ, टुलु टुलु हेरिरहेँ, सिंहदरबार जलिरह्यो, अन्तर्राष्ट्रिय भवन खरानी भयो। छिनमै सिट्ठीका भरमा जनताको हिस्सा परेका मन्त्रालय, पुलिस चौकी र वडाहरू, उद्योग, अदालत र बैङ्कहरू, बाटाघाटा र व्यवसायहरू एकैसाथ पुतपुताएको देख्दा अभिभावक बेगर अलपत्रिएर मृत्युका लास बढ्दै जाँदा चिसो गिदी पुतपुताएर देशसँगै पोलिएकी हुँ म। एकैसाथ पुतपुताएको देख्दा अभिभावक बेगर अलपत्रिएर मृत्युका लास बढ्दै जाँदा चिसो गिदी पुतपुताएर देशसँगै पोलिएकी हुँ म। को जित्ला को हार्ला, को जित्ला को हार्ला, भविष्यमा के लिएला, जिते पनि हारे पनि नेपाली मन विदेशीले टाले पनि अस्तव्यस्त परिवेशभित्र मसँगै देश पोलिन हुँदैन थियो तर पोलियो। अस्तव्यस्त परिवेशभित्र मसँगै देश पोलिन हुँदैन थियो तर पोलियो। कामना छ जेनजी डढेलोपछि बिडा पलाएसरी फुलोस् फलोस् समानताको बोट बन्छ भन्ने छ नेपाली मलम, अनि त निको होला नि मेरो पनि पोलाइ चोट, अनि त निको होला नि मेरो पनि पोलाइ चोट। हवस् त, धन्यवाद।
सरकार बरु मलाई मार, सरकार बरु मलाई मार, पिक्लिक्कै मार, ड्याम ड्याम गोली ठोक्देऊ, एकैचोटि समाप्त पार। हामीलाई अझै कति लखेट्छौ, हाम्रा झुप्रा अझै कति भत्काउँछौ, कति खोज्छौ बाँच्ने आधार, कति रुवाउँछौ गरिबको संसार। यदि न्याय दिन सक्दैनौ भने बरु ठाउँका ठाउँ भोकलकै मार, तर याद राख हामी मरे पनि भोक र पीडाको आवाज, हामी मरे पनि भोक र पीडाको आवाज कहिले मर्दैन सरकार, कहिले मर्दैन। यो चाहिँ मेरो छोटो। अब त्यसपछि यो सुकुम्बासीसँग सम्बन्धित। काठमाडौँ अहिले शान्त छ, काठमाडौँ अहिले शान्त छ, कोलाहल मुक्त छ, गरिबहरू हटाइएका छन् अर्थात् सहर सफा छ, भोकाहरू लखेटिएका छन् अर्थात् सुकुम्बासीहरू छैनन्। अब काठमाडौँ समृद्ध छ, काठमाडौँ समृद्ध छ किनकि यहाँ दुःख देखिँदैन, केवल सजाइएको सहर देखिन्छ। झुप्राहरू छैनन्, टहराहरू छैनन्, ज्यामीहरू छैनन्, भरियाहरू छैनन्, बस सहरको सौन्दर्यता गरिबी देखिनु हुँदैन। सत्तालाई अब मानिस होइन, सत्तालाई अब मानिस होइन, आतङ्कको रङ प्रिय छ। पेटको भोक होइन, सडकको चमक प्यारो छ। त्यसैले सुकुम्बासीहरू हटाइए। मानव उनीहरू मान्छे होइनन्, मानव उनीहरू मान्छे होइनन्, सहरका दाग हुन्। र सिंहदरबार ताली बजाउँदै भन्छ, हेर काठमाडौँ कति सफा हो, हेर काठमाडौँ कति सफा हो। हस्, यहाँहरूलाई विशेष नमस्कार।
हजुर, अब शीर्षक छ चुपचाप। आ गरेर बोल्नै पाइँदैन, बोल्ने मान्छे हामीलाई चाहिँदैन। बोल्यो कि पोल्यो, एक अर्काको पोल खोल्यो, त्यसैले बस चुपचाप नबोलेर दिनरात। कुरा गर्न मन छ भने आफ्नै गर, कुरा गर्न मन छ भने आफ्नै गर, अरू कसैको गर्दै नगर। जान्दछौ भने काम गर, अरू कसैको भर नपर। बोलेर केही हुन्न, 12 हातको टाँगोले कसैलाई छुन्न, त्यसैले चुपचाप टन्न कमाऊ कस टाप। हामी जसरी आयौँ त्यसरी जानुपर्छ, हामी जसरी आयौँ त्यसरी जानुपर्छ। मौका यही हो, 30 वर्षमा होइन 3 महिनामै 5 पुस्तालाई पुनेर कमाउनुपर्छ। कामभन्दा पनि कुराको प्रचार गर, विपक्षी कसैको भर पर्दै नपर, त्यसैले चुपचाप पार्नुपर्छ ढुकुटी झ्याप। म कुटे जस्तो गर्छु तँ रोए जस्तो गर, म कुटे जस्तो गर्छु तँ रोए जस्तो गर, सुकुम्बासीलाई खबर गर्दै नगर। सुटुक्क गएर लुसुक्क भत्काउँ, खसी काटेर ढिँडोको पानी फत्काउँ, त्यसैले जे गर्नु छ गरौँ चुपचाप, धेरै खानेलाई पारौँ ल्याएर। धन्यवाद।